नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल ड्राइभिङ नेपालमा। के तपाईहरु पनि क्याटेगोरी ए अर्थात् बाइकको लिखित परीक्षा दिँदै हुनुहुन्छ? हामी सबैलाई थाहा छँदैछ, धेरै पढे लेखेका मानिसहरू पनि लिखित परीक्षा पास गर्न नसकेका कारण उनीहरूले लाइसेन्स बनाउन पाएका छैनन्। लिखितमा किन यति धेरै मानिसहरू फेल हुन्छन् त? लिखित परीक्षा दिनु अघि हामीले कस्तो प्रश्नहरू पढ्नुपर्छ, कहाँको प्रश्नहरू पढ्नुपर्छ, कुन प्रश्नहरू कति महत्त्वपूर्ण छ भन्ने कुरा हामीलाई जानकारी हुँदैन। केही पनि नजानिकन लिखित परीक्षा दिन जाँदाखेरि हामीले फेल बिहोर्नु पर्ने हुन्छ। यसै विषयलाई मध्यनजर गर्दै हामीले यस भिडियोमा ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा आउने र पहिला पनि बारम्बार सोधिरहेका एकदम महत्त्वपूर्ण प्रश्न र त्यसका उत्तरहरू लिएर आएका छौँ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म पुरा हेरिदिनु होला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अल बटनमा क्लिक गरिदिनु होला। आउनुहोस् प्रश्नहरूतर्फ लागौँ। क्वेसन नम्बर 1 मा रहेको छ, बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्दछ? अप्सन कमा रहेको छ 1 गियरमा, खमा रहेको छ 2 गियरमा, गमा रहेको छ 3 गियरमा र घमा रहेको छ 4 गियरमा। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को 1 गियरमा। यसैगरी क्वेसन नम्बर 2 मा रहेको छ, ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्दछ? अप्सन कमा रहेको छ बायाँ साइडबाट, खमा रहेको छ दायाँ साइडबाट, गमा रहेको छ दुवै साइडबाट र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ख को दायाँ साइडबाट। यसैगरी क्वेसन नम्बर 3 मा रहेको छ, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? अप्सन कमा रहेको छ हिफाजतका साथ सवारी चलाउने, खमा रहेको छ ट्राफिक नियम पालना गर्ने, गमा रहेको छ निषेधित कार्य नगर्ने र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। यसैगरी क्वेसन नम्बर 4 मा रहेको छ, गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्छ? अप्सन कमा रहेको छ दुवै ब्रेकलाई एकै पटक थिच्ने, खमा रहेको छ पछाडिको ब्रेक बेसरी थिच्ने, गमा रहेको छ इन्जिन अफ गर्ने र घमा रहेको छ गियर डाउन गर्ने। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को दुवै ब्रेकलाई एकैपटक थिच्ने। क्वेसन नम्बर 5 मा रहेको छ, मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो? अप्सन कमा रहेको छ यातायात व्यवस्था विभाग, खमा रहेको छ जिल्ला प्रशासन कार्यालय, गमा रहेको छ यातायात व्यवस्था कार्यालय, घमा रहेको छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को यातायात व्यवस्था कार्यालय। यसैगरी क्वेसन नम्बर 6 मा रहेको छ, इम्बोस्ड नम्बर प्लेट बिग्रेमा के गर्नुपर्दछ? अप्सन कमा रहेको छ वर्कसप गई फेर्ने, खमा रहेको छ बिग्रेको मर्मत गरी आफैले फेर्ने, गमा रहेको छ यातायात व्यवस्था कार्यालयमा निवेदन दिने र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को यातायात व्यवस्था कार्यालयमा निवेदन दिने। क्वेसन नम्बर 7 मा रहेको छ, ज्यान मार्ने मनाशय राखी सवारी चलाई कुनै व्यक्तिको मृत्यु भएमा के सजाय हुन्छ? अप्सन कमा रहेको छ केही हुँदैन, खमा रहेको छ सर्वस्व सहित जन्मकैद, गमा रहेको छ जन्मकैद र घमा रहेको छ 20 वर्ष जेल सजाय। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को 20 वर्ष जेल सजाय। क्वेसन नम्बर 8 मा रहेको छ, सरकारी मोटरसाइकलको नम्बर प्लेटमा कुन अक्षरले सङ्केत गरिन्छ? अप्सन कमा रहेको छ ब, खमा रहेको छ प, गमा रहेको छ झ र घमा रहेको छ क। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को ब। क्वेसन नम्बर 9 मा रहेको छ, ए वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ? अप्सन कमा रहेको छ कार, खमा रहेको छ ट्र्याक्टर, गमा रहेको छ मोटरसाइकल, स्कुटर र मोपेड, घमा रहेको छ अटो रिक्सा। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को मोटरसाइकल, स्कुटर र मोपेड। यसैगरी क्वेसन नम्बर 10 मा रहेको छ, विदेशी पर्यटकलाई यातायात सेवा प्रदान गर्न अनुमति प्राप्त सार्वजनिक सवारीलाई कुन सवारी भनिन्छ? अप्सन कमा रहेको छ सार्वजनिक सवारी, खमा रहेको छ मिटर ट्याक्सी, गमा रहेको छ पर्यटक सवारी र घमा रहेको छ साझा सवारी। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को पर्यटक सवारी।
क्वेसन नम्बर 11 मा रहेको छ, मोटरसाइकलमा फुट ब्रेक कुन चक्कामा लाग्दछ? अप्सन कमा रहेको छ अगाडिको चक्कामा, खमा रहेको छ पछाडिको चक्कामा, गमा रहेको छ सबै चक्कामा र घमा रहेको छ फुट ब्रेक हुँदैन। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन खको पछाडिको चक्कामा। क्वेसन नम्बर 12 मा रहेको छ, सवारी साधनको ब्रेकमा हालिने इन्धनलाई के भनिन्छ? अप्सन कमा रहेको छ इन्जिन आयल, खमा रहेको छ ब्रेक आयल, गमा रहेको छ गियर आयल र घमा रहेको छ टुटी आयल। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन खको ब्रेक आयल। क्वेसन नम्बर 13 मा रहेको छ, सवारी साधनको कुन चक्कामा तुलनात्मक रूपमा बढी हावा राख्नु पर्दछ? अप्सन कमा रहेको छ अगाडिको चक्कामा, खमा रहेको छ पछाडिको चक्कामा, गमा रहेको छ सबैमा र घमा रहेको छ दायाँ वा बायाँकोमा। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन खको पछाडिकोमा। यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ, जाडो मौसममा मोटरसाइकलको इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नुपर्दछ? अप्सन कमा रहेको छ स्टार्ट स्विच थिच्नु पर्दछ, खमा रहेको छ मोबिलमा पानी थप गर्नुपर्दछ, गमा रहेको छ इन्धन थप गर्नुपर्दछ र घमा रहेको छ चोक प्रयोग गर्नुपर्दछ। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घको चोक प्रयोग गर्नुपर्दछ। यसैगरी क्वेसन नम्बर 15 मा रहेको छ, मोटरसाइकलको ब्याट्री कति भोल्टको हुन्छ? अप्सन कमा रहेको छ 8 भोल्टको, खमा रहेको छ 12 भोल्टको, गमा रहेको छ 15 भोल्टको र घमा रहेको छ 18 भोल्टको। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन खको 12 भोल्टको। यसैगरी क्वेसन नम्बर 16 मा रहेको छ, ट्युबलेस टायरमा के हुँदैन? अप्सन कमा रहेको छ हावा, खमा रहेको छ ट्युब, गमा रहेको छ रबर र घमा रहेको छ हावा भर्ने भल्भ। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन खको ट्युब। क्वेसन नम्बर 17 मा रहेको छ, कन्डिसनको मोटर इन्जिनको धुवाँ कस्तो हुन्छ? अप्सन कमा रहेको छ कालो, खमा रहेको छ रातो, गमा रहेको छ हरियो र घमा रहेको छ आकाशे निलो। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घको आकाशे निलो। यसैगरी क्वेसन नम्बर 18 मा रहेको छ, सवारी परीक्षण कार्यकालबाट प्रदूषण पास स्टिकर लिँदा कति शुल्क लाग्दछ? अप्सन कमा रहेको छ 100, खमा रहेको छ 200, गमा रहेको छ 300 र घमा रहेको छ 35। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घको रु 35 रुपियाँ। क्वेसन नम्बर 19 मा रहेको छ, डिजेल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो? अप्सन कमा रहेको छ स्मोक मिटर, खमा रहेको छ फायर मिटर, गमा रहेको छ पोल्युसन मिटर र घमा रहेको छ डिजेल मिटर। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को स्मोक मिटर। यसैगरी क्वेसन नम्बर 20 मा रहेको छ, पेट्रोल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो? अप्सन कमा रहेको छ स्मोक मिटर, खमा रहेको छ ग्यास एनालाइजर, गमा रहेको छ पोल्युसन मिटर र घमा रहेको छ डिजेल मिटर। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ख को ग्यास एनालाइजर। क्वेसन नम्बर 21 मा रहेको छ, निर्धारित गतिभन्दा बढी गतिमा सवारी चलाएमा के हुन्छ? अप्सन कमा रहेको छ चाँडै पुगिन्छ, खमा रहेको छ खर्च बचत हुन्छ, गमा रहेको छ कारबाहीमा परिन्छ, घमा रहेको छ दुर्घटनामा परिन सक्छ। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घको दुर्घटनामा परिन सक्छ। यसैगरी क्वेसन नम्बर 22 मा रहेको छ, दुर्घटनाका दृष्टिकोणले सबैभन्दा असुरक्षित साधन कुन हो? अप्सन कमा रहेको छ जीप, खमा रहेको छ ट्रक, गमा रहेको छ बस र घमा रहेको छ मोटरसाइकल। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घको मोटरसाइकल। क्वेसन नम्बर 23 मा रहेको छ, अटोमेटिक ट्राफिक सङ्केत भनेको के हो? अप्सन कमा रहेको छ सडक छेउमा राखिएको चिन्ह, खमा रहेको छ सडकमा राखिएको विद्युतीय बत्ती, गमा रहेको छ ट्राफिक प्रहरी गर्ने सङ्केत, घमा रहेको छ कुनै पनि होइन। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन खको सडकमा राखिएको विद्युतीय बत्ती। क्वेसन नम्बर 24 मा रहेको छ, ट्राफिक चिन्हको पालना गर्नु कसको कर्तव्य हो? अप्सन कमा रहेको छ सवारी चालकको, खमा रहेको छ पैदल यात्रीको, गमा रहेको छ ठुला सवारीको र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घको माथिका सबै। क्वेसन नम्बर 25 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ टेलिफोन सेवा, खमा रहेको छ ट्रक सेवा, गमा रहेको छ टी जङ्क्सन र घमा रहेको छ बाटो समाप्त।
यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घको बाटो समाप्त। आजको लागि भिडियो प्रश्नहरू यति नै साथीहरू। भिडियो कस्तो लाग्छ छोटो प्रतिक्रिया दिनुहोला। साथै मेरो भिडियो जानकारीमूलक लागेको छ भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।